6:30 बजे मैले शपथ लिएँ, पदभार पनि सम्हालेँ, तर काम म थाल्ने 1 गतेबाट गरेँ। यो बजेट बनाउँदा म थिएन, बजेट पनि मैले बनाएको थिएन र त्यो बेला नीति कार्यक्रमको दिन जब म हाउसमा थिएँ, सम्माननीय राष्ट्रपतिज्यूबाट सम्बोधन भइरहेको थियो र आफू नै अब त्यो मन्त्रालयको जिम्मेवारी सम्हालेको छु, तर त्यो बजेटमा के छ के छैन आफूलाई थाहा छैन, त्यो अवस्था थियो त्यो दिन। तर पनि मैले बजेटको पूर्ण पाठ पढेँ र सुने। त्यसपछि केही अब परिमार्जन गर्ने मौका पनि आयो, केही थप्ने कुराहरू पनि मैले अनुरोध गरेँ माननीय अर्थमन्त्रीज्यूलाई र केही नयाँ कुराहरू पनि मैले थपेँ, केही मान्यज्यूहरूको सुझाव पनि आयो, यो समितिमा पनि रहेका मान्यज्यूहरूको सुझाव आयो, त्यो मैले यो बजेटमा हालेको छु, त्यो आएको पनि छ र अरू मान्यज्यूहरूको पनि सुझावहरू आयो, त्यो सुझावहरू मैले हालेको छु जुन बजेट आएको छ। यसपालि मैले जुन जुन प्रस्ताव गरेँ माननीय अर्थमन्त्रीज्यूलाई, त्यो सबै प्रस्तावको सम्बोधन भएको छ। कुनै योजना स्वास्थ्य मन्त्रालयको जिम्मेवारी म सम्हालिसकेपछि म थोरै योजना मैले हालेँ, किनकि अलरेडी पहिलादेखि योजना छँदै थियो, त्यो काट्नु पनि भएन, कोही न कोही मन्त्रीजीले बनाउनु भएको छ। त्यसकारण त्यो योजनाहरू त्यसलाई सबैलाई चाहिँ मैले सुचारू नै गरेँ र केही थप योजना मैले मागेँ जुन माननीय अर्थमन्त्रीज्यूबाट सम्बोधन भएछ, त्यो कुरा मैले यो सम्मानित समितिमा म अवगत गराउन चाहन्छु। अब मैले यो जिम्मेवारी सम्हालेपछि स्वास्थ्य मन्त्रालयको यो एकदमै टेक्निकल मन्त्रालय, संवेदनशील मन्त्रालय भएको हुनाले एकदम संवेदनशीलताको ध्यान राखेर मैले यसमा काम गरिरहेको छु। अहिले बुझ्ने क्रम मेरो जारी नै छ, ठुलो मन्त्रालय छ र संवेदनशील मन्त्रालय छ, त्यसकारण मेहिन तरिकाबाट म यो मन्त्रालयको कुराहरू म बुझिरहेको छु। बाँकी विषयमा प्रस्तुतिमा सबै आएको छ, म केही कुराहरू तपाईँहरूलाई अवगत गराउन चाहन्छु। अब अहिले खास गरेर सङ्घीय अस्पतालहरू छन्, त्यो सुधारको धेरै आवश्यकता छ। अस्पतालहरू छन्, तर जुन सोचको साथ हामी जनताको राहत दिन्छु, जनताको सेवा दिन्छु, जुन प्रकारको वचनबद्धता गर्छु, त्यसले चाहिँ अस्पतालमा सेवा चाहिँ म हेरिरहेको छैन, कहीँ न कहीँ कमजोरी म हेरिरहेको छु। त्यो कमजोरीको सुधार कसरी गर्ने, त्यो कुन तरिकाबाट जाने कि त्यो सुधार होस्, त्यसमा म कार्य गरिरहेको छु। तपाईँहरू सुन्नुभयो होला कि सरकारी अस्पतालमा 2-2 वर्ष अपरेसनको लागि, शल्यक्रियाको लागि चाहिँ समय पाइरहेको छैन डाक्टरहरूले। त्यसको लागि मैले समिति बनाएको छु। समितिले यही हप्ता चाहिँ रिपोर्ट दिन्छ। त्यो रिपोर्टको आधारमा मन्त्रालय एकदमै अगाडि बढ्छन् र के कारण हो, कसको गल्ती हो, किन यस्तो चाहिँ व्यथिति भइरहेको छ, नागरिकलाई किन शास्ति भइरहेको छ, सेवा दिने संस्थामा किन त्यो चाहिँ जनतालाई चाहिँ जनतामाथि नै राजनीति भइरहेछ, त्यो कुराको स्वास्थ्य मन्त्रालय गम्भीर भएको छ। र म आफै बिहानदेखि रातिसम्म म यसमा काम गरिरहेको छु। तपाईँहरूलाई अवगत होला, बिहान 8देखि 8:30को बिचमा म मन्त्रालय पुग्छु र राति 8 8:30 बजीसम्म बस्छु। बिचबिचमा अब कुनै अस्पतालमा निरीक्षण अनुगमन जानु पऱ्यो भने जान्छु, नत्र आएर मन्त्रालय बस्छु। सबैको सुझाव, सबैको सल्लाह लिइरहेको छु र सुधारको कार्यक्रमहरू अगाडि बढिरहेको छु। अब यसमा धेरै अप्ठ्याराहरू पनि छन् हामीलाई। अब अप्ठ्यारा कहाँ छन् भने देशमा 3 तहको सरकार छ, हाम्रो देश सङ्घीयतामा गएको छ, हामी सङ्घीयताको पक्षधर हौँ र सङ्घीयतालाई मजबुत बनाउनु पर्छ। तर सबै तहले चाहिँ आफ्नो काम चाहिँ गरिदिनु पऱ्यो कि आफ्नो आफ्नो ठाउँबाट। अब बागमती प्रदेशको कुरा गर्नु भने अहिले स्वास्थ्य ऐन बनेको छैन। अब त्यो ऐन नबन्दा धेरै समस्याहरू भयो, धेरै अस्पतालहरूको नवीकरण रोकेको छ। अस्पतालका चाहिँ डाइरेक्टरहरू चाहे निजी अस्पताल होस्, सबै आउँछन् हाम्रो मन्त्रालयमा। अब हामीले चिठी लेखिदिउँ कि तपाईँहरू कि त हामीले अधिकार दिउँ, हामी गरिदिन्छु, अब अनि अब यो हामी किन दिन्छु सङ्घलाई आफ्नो अधिकार, त्यो भनिदिनुहुन्छ। अब यता अस्पतालको समस्या, यो सब समस्याहरू धेरै छ। अर्को कुरा के छ भने अस्पतालहरू देशमा धेरै सञ्चालन छ, धेरै धेरै बनेर चाहिँ अब राखिरहेछ, डाक्टर छैन, स्वास्थ्य औजार उपकरण छैन, त्यस्तो एकदम बनेर तयार छन् तर छैन। भर्खर चाहिँ डाक्टर साहबले हाम्रो कुरा तपाईँले जानकारी गराउनु भयो। त्यसको ओनरसिप कसले लिने त? त्यसको ओनरसिप कसले लिने? सबै सामग्री हामी दिने, सङ्घले दिने, डाक्टर पनि सङ्घले पठाइदिने होइन। तर त्यहाँ कमसेकम हेरचाह पनि नगरिदिने भने प्रदेशले स्थानीयले त कसरी चाहिँ त्यो सुधार हुन्छ? तीन तहको सरकार छ भने सबैले आफ्नो जिम्मेवारी त लिनु पर्यो। यो सब विषयमा मन्त्रालय गम्भीर भएर काम गरिरहेको छ। म तपाईँलाई अवगत गराउन चाहन्छु, यसपालि स्तरोन्नतिको पनि कामहरू हामी अगाडि बढाएको छौँ। हामी वार्ड स्तरदेखि जुन हेल्थ पोस्ट छ त्यसको जुन जीर्ण भइसकेको छ त्यसको स्तरोन्नतिको लागि पनि हामी म आउँदा पहिला त 50 करोड रुपियाँ राखिएको थियो, म आउँदा 50 करोड थप गरेँ, मैले मागेँ अर्थमन्त्रीमा दिनुभयो उहाँले। म भनेँ म तपाईँले म जे जे मागेको छु सबमा उहाँ थप्नु भएछ। आमा सुरक्षामा थप्नु भने उहाँ दिनुभयो, पोषणमा भने उहाँ दिनुभयो, महिलाहरूको स्तनमा त्यो स्क्रिनिङ गर्नुपर्ने प्रोग्राम दिनुभयो, मैले मागेँ दिनुभयो। यानि कि अर्थ मन्त्रालय यसपालि हामीले जे जे भनेको छु अर्थ मन्त्रालयले हामीसित उभिएको छ अनि स्वास्थ्य मन्त्रालयको चाहिँ कुरामा संवेदनशील भएको छ। त्यसकारण अब मान्यज्यूहरूको पनि अब केही सुझाव सल्लाह आउँछ भने स्वास्थ्य मन्त्रालयले निश्चित रूपमा मान्यज्यूहरूको सबै सल्लाह र सुझावको अक्षरश पालन गर्ने पनि म प्रतिबद्धता जनाउँछु। किनकि तपाईँहरू धेरै कुरा बुझ्नुभयो होला, हेर्नुभएको होला, समितिमा रहँदा अनुगमन गर्नुभयो होला, समितिमा रहँदा अनुगमन गर्न जाँदा त्यहाँको समसामयिक समस्याहरू बुझ्नुभयो होला। त्यसकारण यो समिति र हाम्रो मन्त्रालय दुवै मिलेर हामीले यो स्वास्थ्य मन्त्रालयको जुन समसामयिक समस्या छ त्यसको सुधार गर्नुपर्छ। हामी मुलुकको लागि काम गर्ने हो, देशको लागि काम गर्ने हो, देशको जनताको लागि काम गर्ने हो। त्यसको लागि हामी दिनरात त्यसमा लागेर हाम्रा मन्त्रालयका टिम सब खटिरहेका छन्। तर सुधारको धेरै अब पाटोहरू छन्, धेरै समस्याहरू पनि छन्। कहीँ यस्तो छ कि एउटै विशेषज्ञ 19 जना छन्, ध्यान दिनुहोला मान्यज्यूहरू, एउटै विशेषज्ञ 19 जना छन्, अब कुनै अस्पतालमा छैन। अब त्यहाँ पठाउँ भने तल्लो स्तरबाट पावर आउँदैन, ठुलो स्तरबाट आउँछ, प्रेसर आउँछ, किन पठाएको, त्यही रहन्छ, त्यो मेरो मान्छे हो, त्यस्तो आउँछ, धेरै आउँछ। यो अहिले चाहिँ अब एमडी पढेका डाक्टर साहबहरू जुन आउनुहुन्छ, जुन नेपाल सरकारले पढाएको छ फ्रीमा, अब उहाँहरूलाई चाहिँ अब नीतिगत तरिकाले अब मन्त्रालयले 2 वर्ष सेवा गर्नको लागि अस्पतालमा, विभिन्न अस्पतालमा निर्णय गरेर पठाएको हुन्छ। होइन नजाने, म डाँडाकाँडा किन जाने, म सुगममा रहन्छु भने पावर आउँछ। फेरि यस्तो यस्तो पावर आउँछ कि कुर्सी हिलिहाल्छ, यस्तो यस्तो पावर आउँछ। यो सब विषयमा हामी हाम्रो मन्त्रालय र हामी सचिवजीहरूलाई एकदम निर्देशन दिएको छौँ, कुनै इफुपट हुँदैन, जो सरुवा भए भयो त्यो ठाउँमा जानै पर्छ, कुनै पावरमा ब्याक हुँदैन, कसैको पावरमा ब्याक हुँदैन, भले जाओस्। हो कुनैको त्यस्तो हुन्छ, कुनैको वातावरणमा अलिकति असजिलो भयो, उसलाई आफै अब मानौ कि मधेसको मान्छे भयो, हिमालमा भएछ भने उसलाई अलि लेट लाग्ने समस्या भयो या त्यस्तो चाहिँ त्यसलाई स्वास्थ्यमा कुनै समस्या भयो भने त्यसलाई चाहिँ हामी विचार गरौँला। कुनै हिमालको मान्छे छ मधेसमा गयो, 48 डिग्री 50 डिग्रीमा बस्न सक्दैन हिटमा भने उसलाई चाहिँ त्यस्तो समस्या भयो भने पछि हेरौँला। तर हाजिर जहाँ सरुवा भएछ त्यहाँ हाजिर हुनैपर्छ। नहाजिर हुनुकन यो समस्या नबुझिकन स्वास्थ्य मन्त्रालयले त्यसलाई त्यहाँबाट हटाउने। अहिले म यहीँ आउँदा आउँदा माननीय सभापतिजी कहाँ पनि फोन आयो, एउटा मान्यजीको, प्रदेशको मान्यजीको, कि यहाँका डाक्टरलाई वीर अस्पतालमा सरुवा गरियो अनि यहाँको जनताको कसले सेवा गरिदिने? अब सबैजनालाई वीरे नै चाहियो, सबैजनालाई कान्तिपाल नै चाहियो, सबैजनालाई शहीद गङ्गालाल नै चाहियो, सुगम नै चाहियो भने डाँडाकाँडाका चाहिँ नागरिकका, त्यहाँका जनताका उपचार कसले गरिदिने? त्यसकारण यो सब समस्याबारे स्वास्थ्य मन्त्रालयले गम्भीर रूपले हेरिरहेको छ। म आएको दिनदेखि नै यो सबै विषयमा मैले गम्भीरताको साथ ध्यान दिएको छु। मान्यज्यूको पनि सुझाव सल्लाह म लिइरहेको छु, म हरेक विज्ञहरूसित सुझाव सल्लाह लिइरहेको छु। मलाई विश्वास छ, मलाई अठोट छ र म दृढ सङ्कल्प पनि लिएको छु कि म सुधार गरेर देखाउँछु। तपाईँहरूको साथ र तपाईँहरूको सहयोगको म आशा पनि राखेको छु। म नयाँ आएको हुनाले अलिकति बुझ्नमा मलाई टाइम लागिरहेको छ। मैले पहिले पनि भने टेक्निकल मन्त्रालय हो, संवेदनशील मन्त्रालय हो, त्यसकारण संवेदनशीलताको ध्यान राख्ने। अब 7-7 महिना भइसक्यो तलब पाएको छैन, किन पाएन, के कारणको पाएन, त्यसमा पनि ध्यान दिइरहेको छु। यो काजको कारणले पनि त्यसो भएछ। अब काज भट्ट एकैचोटि फिर्ता गरिदियो भने कहाँ समस्या जान्छ भने कहीँ त्यो कुनै अस्पतालमा त्यो विशेषज्ञ छन्, त्यो एउटै डाक्टर छन्, एउटै सर्जन छन् या त्यो सम्बन्धीका डाक्टर एउटै छन् भने कहाँ तान्यो भने कहीँ त्यहाँ पेनिक हुन्छ कि, कहीँ त्यहाँ नागरिकको कोही ठुलो समस्या आउन सक्छ कि, त्यो विषयमा पनि मैले अध्ययन गर्नलाई टिम खटाएको छु। र अहिले तपाईँहरूले सुन्नुभयो होला, स्वास्थ्य उपकरणहरू जुन छन् धेरै अस्पतालमा मुसोको घर भएको छ है, मुसो बस्ने घर, र धेरै अस्पतालहरूमा त्यसको आवश्यकता छ। जहाँ आवश्यकता छ त्यो उपकरण छैन र जहाँ आवश्यकता छैन त्यहाँ मुसोको घर भएछ भने पाहाडमा त त्यो लग्यो तर चालु अवस्थामा छैन, किन राख्ने, त्यसलाई उठाउने, जहाँ आवश्यकता छ त्यहाँ पुर्याउने। त्यो काममा पनि आज रिपोर्ट आइरहेछ देशभरिको अस्पतालहरूको स्वास्थ्य औजार उपकरणबारे जे कहाँ कहाँ छ त्यो आजसम्म हामीले फाइनल लिखित प्रतिवेदन मागेको छु डिजीबाट, स्वास्थ्य विभागका। त्यसकारण त्यो प्रतिवेदन आउँछ र त्यो विषयमा हामीले मन्त्रालय बस्छ र कहाँ कहाँ चाहिँ मुसोको घर भएछ त्यो उपकरणलाई उठाएर जहाँ जरुरी छ त्यहाँ पठाउने। धेरै अस्पतालहरूमा एमआरआईको आवश्यकता छ। अब एमआरआई नहुँदा, अब एक ट्रामाको कुरा गरौँ, एमआरआई छैन, 150 जना दैनिक रूपमा सेवा गरेहरू प्राइभेट अस्पतालमा गइरहेछ, नागरिकलाई स्वास्थ्य पनि भइरहेछ, उपचार गरिरहेछ त्यहाँ ट्रामामा, फेरि बिरामी बोकेर एमआरआईको लागि अर्को प्राइभेटमा लानु पर्यो या कहीँ लानु पर्यो। त्यसकारण यो सब विषयमा म एकदम मेहिन तरिकाले आफै गएर फिल्डमा म आफै खटिरहेको छु, अस्पतालमा आफै खटिरहेको छु। माननीय सभापतिज्यू, तपाईँ मार्फत सबै मान्यज्यूहरूलाई म अवगत गराउन चाहन्छु। म आफै गइरहेको छु, भोलि म वीरगञ्ज अस्पतालमा गइरहेको छु, पर्सि म फेरि विराटनगरमा गइरहेको छु। म दैनिक रूपमा कुनै न कुनै दिन कुनै न कुनै अस्पतालमा म जाने क्रममा छु, किन गएर त्यहाँ वास्तविक समस्या बुझ्ने हो के त। म वीरमा गएँ, एउटा बेडमा हामी दुखी, तपाईँहरू पनि सबै जानुभयो होला, एउटा बेडमा तिन तिनजना रोगीहरू उपचार गरिरहेको छ इमर्जेन्सीमा। त्यति मात्र होइन, हामीले लाज लाग्नुपर्छ, एउटा बेडमा मेल फिमेल बसिरहेको छन्, सानो बेड हुन्छ, त्यो पनि अर्को परिवारको अर्को परिवारको उपचारको क्रममा। त्यसको लागि मैले वीर अस्पताललाई इमर्जेन्सी सार्नको लागि नयाँ बिल्डिङमा म निर्देशन दिइरहेको छु र काम पनि अब लाग्छ कि आज भोलिमा सुरु हुन्छ। नयाँ बिल्डिङ लेफ्ट साइडमा भित्र छिर्दा लेफ्ट साइडको ठाउँ धेरै खाली थियो, तर इमर्जेन्सी त्यहाँ सार्यो भने यो समस्याहरू समाधान हुन्छ भन्ने मैले बुझेको छु। त्यसकारण इमर्जेन्सी सार्न पनि त्यहाँ बढेको छ वीर अस्पतालमा। त्यसरी चाहिँ हामी गयो भने नि तपाईँहरू पनि आफ्नो एउटा टिम बनाएर जानुहोस्, मलाई सुझाव दिनुहोस्, मलाई सल्लाह दिनुहोस्, म अक्षरश पालन गर्छु। किनकि हामी मिलेर गर्ने हो, यो समिति र मन्त्रालय सँगै मिलेर काम गर्ने हो हामी। र तपाईँहरूको जे जे निर्देशन आउँछ यहाँबाट, जे जे सुझाव आउँछ, यो मन्त्रालय एक एक अक्षरको पालन गर्छ, यो म विश्वास दिलाउन चाहन्छु। पटक पटक यो कुराको किन जोड दिइरहेको छु भने समितिका मान्यज्यूहरू, सभापतिजी लगायतको जुन टिम जान्छन् निश्चित रूपमा मेन तरिकाबाट त्यहाँ रिपोर्ट लिन्छन्, टाइम पनि हुन्छ, समय हुन्छ। मन्त्रीको त्यति टाइम हुँदैन। तपाईँहरू सबै, तपाईँहरू मध्येबाट धेरैजना मन्त्री भइसक्नु भएछ, यो कुराको अवगत छ, टाइमको धेरै अभाव हुन्छ। एक त भेटघाटको क्रममा पनि बढी नागरिकहरू आएको हुन्छ, त्यो पनि भेट्नु पर्यो, अरू धेरै कुराहरू हुन्छन्, नीतिको कुरा हुन्छ, मन्त्रालय बुझ्ने कुरा हुन्छ। त्यसकारण तपाईँहरूको पनि सल्लाह र सुझावको म आशा राख्दछु। यस्ता अलिकति यता आउनुहोस्, औषधि व्यवस्था विभाग, त्यहाँ हाम्रो ल्याब छन्, प्रयोगशाला छन्, तर त्यो प्रयोगशाला मलाई आफै सन्तुष्ट छैन। म मन्त्री आफै सन्तुष्ट छैन त्यो प्रयोगशालाबाट, म आफै अनुगमन गर्ने गएँ, होइन, सन्तुष्ट छैन। त्यसमा कसरी सुधार गर्ने त्यो म एकदम मेहिन तरिकाबाट अध्ययन गरिरहेको छु। औषधि व्यवस्था विभागमा पनि धेरै समस्याहरू छन्, त्यसलाई कसरी सुधार गर्ने, स्वदेशी उद्योगलाई कसरी बढावा दिने र सबभन्दा च्यालेन्जिङ कुरा आएछ, ठुलो च्यालेन्जिङ कुरा, हामी सबैले गर्नुपर्ने कुरा। यसमा माननीय सभापतिज्यूलाई विशेष ध्यान आकर्षण गराउन चाहन्छु म। क्वालिटीको कुरा, औषधिको क्वालिटीको कुरा हामीलाई च्यालेन्जिङ कुरा छ। तपाईँहरू ध्यान दिनुहोला, स्वास्थ्य बिमा नेपाल सरकारले गरेको छ, 1 लाखसम्म औषधि फ्री पाउने त्यो नागरिकलाई। तर तपाईँहरू सुन्नुभयो होला, बिरामीले भेट्नु पनि भयो होला, सबै औषधि पाइरहेको छैन। पुर्जी दिन्छ डाक्टर साहबहरू, तर 10वटा औषधि लेख्यो भने 5वटा पाउने, 5वटा नपाउने, 2वटा पाउने, 8वटा नपाउने। के हो कारण?
अर्को कुरा, कुनै औषधिको मूल्य त्यसको पछाडि मूल्य त लेखेको हुन्छ, मूल्य 20 रुपियाँ छ भने टेन्डर पर्दा 4 रुपियाँमा कसरी पर्छ? के कारण हो? क्वालिटीमा झेल त होइन, जाल झेल त होइन, के हो त्यो कारण? त्यसमा चाहिँ हामीलाई अध्ययन गर्न जरुरी छ र त्यसको रिपोर्ट ल्याउन जरुरी छ। त्यसकारण अस्पताल उद्योगहरूमा अनुगमन गर्ने, त्यसको क्वालिटी चेक गर्ने। फेरि कहाँ चेक गर्ने क्वालिटी? त्यो हाम्रो प्रयोगशालामा त चेक हुन्छ कि हुँदैन, त्यो विषय पनि गम्भीर विषय छ। स्वास्थ्य मन्त्रालयको जुन प्रयोगशाला छ त्यो चेक गर्न लायक छ कि छैन, त्यो विषयमा पनि मैले अहिले अध्ययन गर्न बाँकी नै छ। फ्याट्टै बोल्दैन अहिले मिल्दैन, किनकि त्यसको अध्ययन गरिरहेको छु मैले। त्यस कारण क्वालिटीको पनि धेरै च्यालेन्जिङ कुरा छ। म त माननीय सभापतिजीलाई अनुरोध गर्छु कि एउटा टिम तपाईँ पनि खटाउनुहोस् यो क्वालिटीको विषयमा। उद्योगहरूको जुन औषधिहरू उत्पादन हुन्छ त्यसको चेक जाँच गर्नको निमित्त यहाँबाट पनि टिम जाओस्, हाम्रो पनि टिम, मन्त्रालयको पनि टिम जान्छ, दुवै टिम जाओस् न, चेक गरोस् न, अलग अलग तरिकाबाट रिपोर्ट आओस् न, त्यसपछि बसेर फेरि हामी सल्लाह गर्ने कसरी सुधार गर्ने त। नागरिकलाई क्वालिटीको औषधि दिएन भने त्यो नागरिक निको हुँदैन। र जुन डाक्टर साहब चेक गर्नुहुन्छ, औषधि लेख्नुहुन्छ र त्यो औषधिले नागरिकलाई त्यो निको भएन भने त्यो नागरिक डाक्टरलाई गाली गर्छ, यो डाक्टरले ठिक छैन, यसले उपचारै राम्रो गर्दैन भनिकन डाक्टर पनि बदनाम हुन्छ। त्यसकारण यो धेरै पाटोहरूमा सुधारको आवश्यकता मैले देखेको छु माननीय सभापतिज्यू। र हामी मेरो मन्त्रालयका टिम हर सेक्टरमा, आफ्नो मन्त्रालय अन्तर्गत पर्ने हरेक सेक्टरमा हामी काम गरिरहेको छौँ। अहिले काम गर्न धेरै ठाउँहरू छन्, जनशक्तिको ठुलो अभाव छ हामीसित। पहिला चाहिँ जनशक्तिको कुरा आइ नै हाल्यो। म सुरुमै नै निर्णय गरेको छु, जनशक्ति थप्ने भनिकन म निर्णय गरेको छु। त्यसमा माननीय सभापतिजी लगायत माननीय सदस्यजीहरूको पनि त्यसमा मैले सहयोगको आशा र अपेक्षा पनि राखेको छु। त्यो जनशक्तिमा हामी थपेन भने अब अस्पतालहरूको अवस्था धेरै कठिनाइमा पुग्छ, किनकि अब एउटा पेसेन्ट 20 जना छन् र नर्स 2 जना छन्, त्यसले चाहिँ 2 जनाले कतिको सम्हाल्न सक्छ, त्यो अवस्था छ। भिड धेरै छ सरकारी अस्पतालमा, किनकि सस्तो अस्पताल छ, धेरैलाई फ्री उपचार पनि हुन्छन्, त्यसकारण त्यसमा पनि जान जरुरी छ। अर्को कुरा यो एउटा बिमाको कुरा जुन आयो, अब सबै ठोक्ने स्वास्थ्य मन्त्रालयसित हो, त्यसमा केही गल्ती भयो भने सबै जिम्मेवारी स्वास्थ्य मन्त्रालयले लिने, केही चाहिँ समस्या भयो भने सबै जिम्मा स्वास्थ्य मन्त्रालयले लिनुपर्छ। तर स्वास्थ्य मन्त्रालयको हातमा केही छैन। त्यो स्वास्थ्य बिमा र स्वास्थ्य संस्था बनाएको छ र उहाँहरू आफै सबै गर्नुहुन्छ। म त अब 1 गतेदेखि काम सम्हालेको छु, 31 गते राति पदभार गरेँ, तर स्वास्थ्य बिमाको डिजी भन्छ नि हाम्रो,
ED, executive ED.
ED भन्छन्, उहाँ अहिलेसम्म भेट्न पनि आउनुभएको छैन, सल्लाह गर्न पनि आउनुभएको छैन। म आफै जानुवाला छु उहाँसित भेट्न, म आफै जान्छु उहाँसित भेट्न, अलिक सुझाव सल्लाहको लागि। अहिलेसम्म सल्लाह गर्नु पनि कसरी गर्ने, हामी स्वास्थ्य मन्त्रालय र स्वास्थ्य बिमाका बोर्डका साथीहरू मिलेर कसरी अगाडि बढ्ने, यसलाई सुधार कसरी गर्ने। अब कहिलेकाहीँ यस्तो समस्या हुन्छ, अहिले पनि म वीरमा जाँदा एकजना महिला आन्टीलाई मैले हेरेँ, उहाँ औषधिको लागि तडपिराख्नु भएको थियो, भन्यो यो कार्ड काम लाग्दैन। किन काम लाग्दैन मैले सोधेँ त उहाँको कर्णालीबाट यो बिमा बनेको छ। अब कर्णालीबाट बिमामा गराउनु भएछ भने उहाँले कुनै उपचार, उहाँको कुनै औषधि यहाँ लिन, कुनै औषधि मानव कि एक महिनादेखि यहाँ बसिराख्नु भएछ, कुनै औषधि घट्यो अनि लिन जाँदा या चेकअप गराउन जानुभयो त पाउँदैन अरे, तपाईँले फेरि कर्णाली जानु पर्यो, त्यहाँबाट रेफर गराएर यहाँ आउनु पऱ्यो भने मात्रै उपचार हुन्छ, औषधि चाहिँ फ्री पाउँछ। यो गजबको कुरा छ। यो अलिकति भयो, यसलाई कसरी उपचार गर्ने त, यसको पनि जरुरी छ। बाँकी दिने सरकारले 1 लाख हो नि, 5 लाख त तोकेको छैन। त त्यो आन्टीलाई किन न वीर अस्पतालको फार्मेसीले दिने? त्यति मात्र होइन, फार्मेसीमा एउटा 2 रुपियाँको औषधि लिनको लागि 1 घन्टा कुर्नु परिरहेको छ नागरिकलाई।
1 घन्टा के हो यो? मैले सोधेँ नि त बिसी साहबले, के हो यो 1 घन्टा कुर्ने? दुईवटा काउन्टर तपाईँ राख्ने वीर अस्पताल जस्तो ठुलो अस्पतालमा 4वटा काउन्टर 6वटा काउन्टर नराख्ने किन गरेको? बाहिर जाओस् नागरिक, के हो यो? सरकारको फार्मेसीमा औषधि नलिनेको बाहिर गएर प्राइभेटमा लिनको लागि हो कि के हो यो कारण? त्यसकारण म हरेक चिजको ध्यान दिइरहेको छु। माननीय सभापतिज्यू, माननीय सदस्यज्यूहरू, म अनुरोध गर्न चाहन्छु तपाईँहरूको साथ सहयोग आयो भने स्वास्थ्य मन्त्रालय यसपालि सुधार हुन्छ, म विश्वास लिएको छु र त्यो सचोटको साथ म काम गरिरहेको छु। हरेक चिजमा, एक एक चिजमा म ध्यान दिइरहेको छु। यो होइन कि यहाँ ध्यान दिइरहेको छैन, यहाँ अब त दिउँसो होइन, अब यो मन्त्री राति 12-1 बजे मन्त्रालय हस्पिटल जान्छ, त्यो कुराको अवगत गराउन चाहन्छु। दिउँसोको काम कम्प्लिट, अब रातिको काम सुरु हुन्छ। 1 बजे के हो र? सुतेको छ डाक्टर कि उपचार भइरहेछ, के हो? अर्को कुरा, जब 14वटा अपरेसन थिएटर छ, 10वटा अपरेसन थिएटर छ, 5वटा अपरेसन थिएटर छ, 24 घन्टा किन सञ्चालन गर्ने? किन नगर्ने 24 घन्टा? ड्युटी बाँड्ने नि, ड्युटी बाँड्ने नि डाक्टर साहबहरूको, डे नाइट गर्ने, डे मात्र ड्युटी गर्ने, डे नाइट ड्युटी गर्ने। कसैको छुट्टी आइतबार, कसैको छुट्टी सोमबार, कसैको छुट्टी मङ्गलबार, कसैको छुट्टी बुधबार, कसैको छुट्टी बिहिबार, कसैको छुट्टी शुक्रबार, कसैको छुट्टी शनिबार, यसरी गर्ने नि। अनि नि मुलुकको नागरिकको चाहिँ सेवा, असली सेवा दिने हुन्छ हामी। त्यति मात्र होइन, मलाई एक दिन अचम्म लाग्यो एउटा कुरा सुनेर, तपाईँले सुनाउन चाहन्छु। म त नयाँ नयाँ छु, म बुझिरहेको छु, बुझ्ने क्रममा केही तपाईँहरूको सल्लाह लिइरहेको छु, केही विज्ञको सल्लाह लिइरहेको छु, केही पत्रकार साथीको पनि सुझाव सल्लाह लिइरहेको छु। आमा सुरक्षामा सरकारले 10,000 रुपियाँ एउटा आमाको सुरक्षाको लागि दिइरहेको छ, खास गरेर अपरेसन भएर बच्चा जन्माउनेको आमाको लागि। तर पर्सेन्टेज आमालाई त्यो राज्यको पैसा पुगिरहेको छैन है, ध्यान दिनु होला मान्यज्यूहरू। पर्सेन्टेज आमाले, पर्सेन्टेजको कुरा गरेँ मैले, अधिकतम त्यहाँ नागरिकसित ठगी भइरहेको छ, उल्टो पैसा तिराउने काम भइरहेको छ। राज्यको 10,000 रुपियाँ खर्च गर्ने छ नि राज्यले उसको प्रति, तर यस्तो तरिकाले प्ले भइरहेको छ कि उल्टो चाहिँ ऊ आमाले पैसा तिरेर गइरहेको छ। त्यो गरिबले कसरी राज्यप्रति विश्वास गर्छन्? गाली गर्दैन नेताहरूलाई, मन्त्रीलाई, त्यहाँको सांसदलाई, त्यहाँको मेयरलाई, त्यहाँको वडाध्यक्षलाई, त्यहाँको लोकल पत्रकारलाई गाली खाँदैन, नागरिकले गाली दिँदैन। आज नेतामाथि किन खनिएको छ नागरिक? बिगार्छ अरूले, खान्छ नेताले गाली। त्यसकारण म मेहिन तरिकाबाट काम गरिरहेको छु। तपाईँहरूको साथ सहयोग भयो भने केही दिनभित्रमा धेरैजना सस्पेन्ड हुन्छ, धेरैजना कारबाहीमा पर्छन्, धेरैजनाको मुद्दा अख्तियारमा म आफै पठाउँछु रङ्गे हातले समातेर। त्यसको लागि मैले हरेक अस्पतालमा अन्दुनी टिमको चाहिँ गठन गरिरहेको छु चाँडै। मैले त्यो अन्दुनी टिम हुन्छ जसले त्यो व्यथिति भइरहेको छ रोक्छ र समात्छ। यसरी नै हुन्छ। हामीले चाहिँ राज्यले चाहिँ पैसा दिने, नागरिकको सस्तो उपचार होस्, फ्रीमा उपचार होस्, अनि त्यहाँको अस्पताल व्यवस्थापन समितिले व्यवस्थापनले चाहिँ नागरिकले शास्ति गर्ने, ठग्ने, अनि दोष चाहिँ मन्त्रीले जाने, दोष चाहिँ सचिवमाथि जाने, दोष चाहिँ डिजीमाथि जाने, दोष चाहिँ त्यहाँको मान्यले जाने। त्यसकारण यो विषयमा म एकदम गहन तरिकाले काम गरिरहेको छु। आज यो अवसर दिनुभयो तपाईँहरू। मलाई बोल्नु धेरै छ, 2 घन्टा 3 घन्टा लाग्छ अहिले बोल्यो भने। मैले एक एक चिजमा म ध्यान दिएको छु। तपाईँहरूलाई लाग्छ कि यो मान्य गाउँबाट आएको छ, मन्त्री भएछ, केही थाहा नहोला। म आफूलाई युनिभर्सिटी नै ठानेको छु, त्यसलाई सिकिरहेको छु म। जो मान्यज्यूहरू जानुहुन्छ उहाँसित दुईवटा सुझाव नै लिन्छु म र चट म डायरीमा नोट गर्छु र उहाँहरू गइसकेपछि चट त्यसमा म ध्यान दिन्छु यो के भएको हो। त्यसकारण म गम्भीरतापूर्वक हरेक कुरा लिएको छु। तपाईँको म मान्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, सभापतिजी, म तपाईँले पटक पटक भनिरहेको छु, तपाईँहरूको शिर तलमा जान दिँदैन। यो विश्वासको साथ आज यो समितिमा आउँदा मलाई गर्व लागेको छ। तपाईँहरूको सुझावको म अपेक्षा राखेको छु। तपाईँ पनि टिम बनाउनुहोस् यहाँबाट र यो अस्पताल सुधारको लागि, त्यहाँको व्यथितिको लागि, व्यथितिलाई कसरी ट्र्याकमा ल्याउने त्यसको लागि तपाईँहरूको यहाँका मान्यज्यूहरूको सुझाव सल्लाहको म आशा राखेको छु। त्यो यसका सिटामोल नेपालको नागरिकलाई एक एक नागरिकलाई थाहा छ कि सिटामोल, त सिटामोल कस्तो हुन्छ, त्यो नेपाल मेड कति राम्रो हुन्छ, त्यो तपाईँले पनि बताउनु पर्दैन। त्यसको जीवन जल पहिला दुईवटा निस्किन्थ्यो र त्यो डाँडा काँडामा पनि बेला बेलामा पनि संसदमा आवाज उठ्छ, सिटामोल नागरिकलाई पाएन। त्यो सिटामोलको म कुरा गरेँ जुन कि नेपाल सरकारकै औषधि फ्याक्ट्री हो। मलाई कसैले भन्नु आएन, न त्यहाँको जीएम साहेबले न हाम्रा मन्त्रीज्यूले, उद्योग मन्त्रीजीले, कि पछि बुझ्दै जाँदा यहाँ एउटा फ्याक्ट्री त थियो, त्यो के भएको भने आफ्नो डिजीसित सोधेँ मैले। अस्ति होइन हिजो बिहान 6 बजे फोन गरेँ म, राति मेरो सपना जस्तो आयो अनि मेरो यसो दिमागमा आयो सिटामोल मान्यज्यूहरू धेरै संसदमा बोल्नुहुन्थ्यो, यो सिटामोल त बन्थ्यो भने त कहाँ बन्थ्यो? अनि बिहान 6 बजे फोन गरेँ, डिजी साहबले भन्नुभयो, म त घबराइहालेँ, मान्यज्यूको 6 बजे किन फोन आयो? म 6 बजे फोन गरेँ कि यो औषधि जुन बन्थ्यो त्यो के छ, हाम्रो मन्त्रालय अन्तर्गत पर्छ, किनकि म बुझ्ने क्रममा छु, म त त्यही बुझ्छु नि कि कता होइन होइन मान्यज्यू मन्त्रीज्यू हाम्रो मन्त्रालय अन्तर्गत होइन, त्यो त उद्योग तथा वाणिज्य मन्त्रालय अन्तर्गत हो। ठिक छ, त्यहाँका जीएम साहबलाई बोलाउनु एकचोटि म कुरा गर्छु। हिजो म बोलाएँ, आफै बोलाएँ। अनि सोधेँ के छ अवस्था, त बिचमा त धेरै वर्ष बन्द भयो अरे, 5-7 वर्ष कि कति बन्द भयो थियो अरे, हामीले चलाउन सकेनौँ पैसाको कारण, यो कारण। अहिले पनि प्रधानमन्त्रीजीले पैसा दिन भन्नुभएको थियो, 24 करोड रुपियाँ के के कहाँ कहाँ बाँकी छ, दिनुभएको छैन। अब औषधि त्यति बिक्री हुँदैन, अनि किन त अब हामीले सरकारलाई दिने हो, अलिक समस्याहरू छन् मैले सोधेँ। मैले हिजो जीएम साहबले भनेको छु, तपाईँहरूले मान्यज्यू सोधे हुन्छ, अहिले पनि फोन लगाएर सोधे हुन्छ। उहाँहरू मलाई एप्रोच गरेर आउनुभएको छैन, म एप्रोच गरेर बोलाएको, उहाँहरूको काम हो, म कहाँ आउने, तर मैले एप्रोच गरेँ। मैले भने ओएनएम तयार गर्नुहोस्, के भन्छ होइन हाम्रो ओएनएम होइन हजुर, त्यो तयार गर्नुहोस्, मलाई प्रस्ताव ल्याउनुहोस्, स्वास्थ्य मन्त्रालय सम्झौता गर्छ, जम्मै औषधि स्वास्थ्य मन्त्रालय किन्छ। हिजो भनेको छु मैले, स्वास्थ्य मन्त्रालयले किन्छ र त्यो उद्योग चलाउनु पऱ्यो र त्यसको जुन औषधि छन् त्यो राम्रो छन्, क्वालिटी भएन, क्वालिटी पनि हामी चेक गर्छौँ, क्वालिटीको उहाँले कम्प्रोमाइज गर्नु भएन र स्वास्थ्य मन्त्रालय त्यसमा अगाडि बढेको छ, किनकि त्यो सरकारको उद्योग हो, त्यो चल्नु पर्यो र त्यो औषधिप्रति नेपाली नागरिकको विश्वास छ, त्यो जीवनजलप्रति नेपाली नागरिकको विश्वास छ, त्यसकारण हाम्रो स्वास्थ्य मन्त्रालय त्यसमा अगाडि बढेको छ। तर उद्योग मन्त्रीले एउटा जिम्मेवारी दिनु पर्यो, दीर्घकालीन रूपमा त्यो उद्योग बन्द गर्नु परेन, सबै औषधि स्वास्थ्य मन्त्रालयले किन्छ, त्यसमा जति पनि अहिले 9 प्रकारको बनिरहेछ सुने मैले। अर्को चाहिँ मैले के भनेको छु भने औषधिको गुणस्तरमा, क्वालिटीमा कुनै कम्प्रोमाइज हुनु भएन, त्यो त उहाँहरूले क्वालिटी मेन्टेन त उहाँहरूले गर्ने हो र मूल्यमा कुनै जालजेल हुनु भएन। हुन त मूल्य सस्तो नै छ, 98 पैसा कि कति छ होइन डाक्टर साहब?
98वटा छ, 98वटा जस्तो।
98 होइन, त्यो छ। त्यसकारण त्यो पनि तपाईँले अवगत गराउँ कि म खोजी खोजी सरकारको संस्थालाई कसरी बचाउने, सरकारको संस्थालाई कसरी अगाडि बढाउने र त्यो सिटामोल जुन कि डाँडा काँडाका हिमालका हाम्रा दिदीबहिनीहरू, हाम्रा काका काकीहरू, हाम्रा दाइभाइहरू जुन विश्वास गरेर सिटामोल खान्थ्यो, त्यो सिटामोल पुनः त्यो जाओस् र कुनै प्रकारको कमी नहोस्, त्यसको लागि स्वास्थ्य मन्त्रालय अगाडि बढेको छ, त्यो पनि कुराको अवगत गराएँ। धन्यवाद।